भन्सार जाँचपास प्रतिनिधि भनेर आएको छ, प्रतिनिधि भनेर सरकारले पनि यो चाहिँ छलफल हामी दफावार छलफल क्रममा स्पष्ट गर्ला र यति कुरा सुनिसकेपछि निश्चय पनि हामीले पनि यहाँहरूको अप्ठ्यारो मर्का जहाँ पर्यो, जहाँ विवेक पुगेन भन्ने यहाँहरूलाई लाग्यो, त्यो कुरोमा चाहिँ हाम्रो पनि समितिको पक्का पनि ध्यान जान्छ भन्ने नै मलाई पनि विश्वास छ। भन्सार एजेन्टहरू लिनु अगाडिका यहाँहरू जति हुनुहुन्थ्यो त्यतिलाई स्वत त्यो इजाजत लिएको भन्सार एजेन्टको रूपमा चाहिँ स्वीकारियोस् र त्यो अनुसार यतातिर के भनेको छ भने 3 वर्षसम्मकोलाई स्वत भन्सार जाँचपास प्रतिनिधि रूपमा परिणत गरियोस् भन्ने छ। यसमा एउटा अलि नमिलेको कस्तो देखिन्छ भने विगतकालाई स्वत प्रतिनिधि मानिसले चाहिँ यता किन 3 वर्ष, केही लजिक छ कि यो हामीलाई यही राख्यौँ भने पनि 3 वर्ष किन त नि, अहिले पछि के अहिलेको 3 वर्ष यता तपाईँहरूले सायद जहाँ ऊ चाहिँ नयाँ लेख नयाँ एजेन्ट लिएको भन्न खोज्या हो कि त्यही हो कि के हो, एउटा अलिकति स्पष्टीकरण चाहिने। 3 वर्ष काम गरेका भनेपछि 1-2 वर्ष काम गरेका किन नहुने, 79को लागि किन नहुने भन्दा किन त्यो 3 वर्षवालालाई तपाईँहरूले छोड्नु खोज्नु अलि नमिल्या जस्तो, बाँकी प्रोसेस हुनुपर्ने भन्ने होला तपाईँहरूको जस्तो लाग्छ। एउटा लजिकल एउटा यो देखिन्छ।